सो नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज पनि जिम भ्लग डे 2 आइसक्यो। हिजोको चाहिँ मैले अपलोड गर्नु बाँकी छ, सो तपाईँहरूलाई गएर हेर्नु होला। अनि अहिले चाहिँ म खाजा खाएर टक्क जुसुस हानेर है एकदम फ्रेस भएर मुखसुख पखालेर अनि कपाल सपाल टक्क भिजाएर म चाहिँ बाहिर निस्किन्छु। ओ कान्छा! अनि सो पानी हाम्रोतिर चाहिँ पानी परिरहेको छ नि त, पानी परेर मौसम पनि एकदम क्लियर भएको छ, तपाईँलाई देखाइन्छ है। यस्तो मौसम पनि यस्तो क्लियर भएको है। अनि सो मेरो पार्टनर चाहिँ यहाँनिरबाट हुन्न, आज भ्याउनु भएन अर्को साथी, त्यस कारणले गर्दाखेरि आज चाहिँ म एक्लै जाँदैछु। अनि हिजोबाट चाहिँ एउटा अर्को साथीलाई मैले चिनिसकेको छु। सो अर्को साथी र म भएर चाहिँ आजबाट हान्नुपर्ने हुन्छ। आज चाहिँ मेरो भनेको ब्याक र ट्राइसेप छ है। हिजो मैले चेस्ट र बाइसेप हानेको थिइनँ, आज ब्याक र ट्राइसेपको छ। सो आज चाहिँ बबाल हान्नुपर्ने हुन्छ, दुईजना साथी भएपछि मजा आउँछ, जोस पनि आउँछ। त्यस कारणले गर्दाखेरि के छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बबाल हान्नुपर्ने हुन्छ है त। सो ल अब चाहिँ बाटोमा भन्दा पनि उतै गएर बनाउला है त। सो ल उतै भेटौँ ल। सो अब चाहिँ म जिम हलभित्र आइसकेँ। सो मैले पार्टनरलाई देखाउँछु भने पार्टनर पनि भेटिसक्यो होइन। सो
हेलो हेलो सबैजनालाई के छ, सबैले सब्सक्राइब गरिदिनु होला दाइको च्यानलमा।
ल सो अब चाहिँ मैले वार्मअप गर्नुपर्ने हुन्छ। So top to bottom, bottom to top गर्ने हुन्छ। ल सो ढिलो नगरिकन गरिहालौँ है त फटाफट। सुरुमा सबैभन्दा सुरुमा क्यामेरा सेट गर्नुपर्ने हुन्छ है। मैले क्यामेरा सेट गरेर अनि त्यहाँदेखि मैले गर्नुपर्ने हुन्छ है। ल बास यतिको भयो त।
वन जङ्गलबारे सचेत बनौँ। सुक्खा समय सुरु भएको छ। यस वर्ष लामो समयदेखि पानी पर्न सकिरहेको छैन, जसले गर्दा आगलागीका घटनाहरू अझै बढ्न सक्ने देखिन्छ। त्यसैले वन जङ्गलमा प्रवेश गर्दा आगोका चुलोहरू, सलाई, लाइटर, पोलिथिन आदिको प्रयोग नगरौँ। आगोको प्रयोग गर्नै पर्ने भएमा सुरक्षित रूपमा प्रयोग गरौँ र काम सकिएपछि राम्ररी आगो निभाऔँ। चुरोट खाँदै वनभित्र प्रवेश नगरौँ। चुरोटको टुक्का राम्रोसँग निभाएर मात्र सुरक्षित स्थानमा फाल्ने गरौँ। वनमा डढेलो लागेको देख्ने बित्तिकै वन समितिका पदाधिकारी तथा नजिकको प्रहरी कार्यालयमा खबर गरौँ र सधैँको।
र ब्याकको र ट्राइसेपको छ। सो ट्राइसेप ब्याकको चाहिँ सुरुमा हान्नुपर्ने हुन्छ हामीले, 5 सेट हानेपछि पछि ट्राइसेपको हुन्छ। ल आज चाहिँ मैले पार्टनर र मैले हान्नु लागिरहेको छु है त।
ओइ हात त छैन त ल।
बाइसेप फुल, बाइसेपको हाने होइन। ल हाम्रो छोला ग्याङ म्याचेस, हाम्रो छोला ग्याङ। ल
12 म त
ल हाम्रो वेट थपेर चाहिँ 5 सेट हान्नुपर्ने हुन्छ है। हाम्रो जम्मा 3 सेट हुँदैछ, अझै 2 सेट हान्नु बाँकी छ है।
धेरै धेरै साथ।
चाहिँ हाम्रो पहिलो सेट भयो है, आउँदैन।
तर टाउको देखिरहेको छैन।
ल रिभर्सबाट चाहिँ हाम्रो पहिलोचोटि पहिलो सेट भयो 15 पटक। अब अर्को सेट चाहिँ पार्टनरले हान्छ है त। ल रिभर्स हो है, रिभर्सबाट हानिराख्नु भयो।
ल दाइ यो पछि खोइ एकचोटि ल ल गरिराख्नु है, 5 हान्नु है, 5 फेरि है, 5 फेरि भिडियो हेरेको छु। ल
ल मेरो मात्र। ल ल
ल दाइ यो हाल्नुपर्छ है, क्लिप यो हाल्नुपर्छ है।
12 है।
गाइस केटा हो, ठिक छ? यो यहाँ दाइहरू टक्क हानिराख्नु भएको छ, झ्यापो लगाएर हेर्नु होला।
ल हाम्रो चाहिँ ब्याकको भइरहेछ है, हाम्रो चाहिँ रिभर्सबाट हान्छ।
यस
अब यताबाट यसको नाम मलाई थाहा भएन किनकि म पनि भर्खर बिगिनर हो नि त, प्रोफेसनल भयो अलिअलि जान्थेँ, बिगिनर भएर त्यति धेरै थाहा छैन। सो अनि अहिले चाहिँ क्यामराम्यानको जिम्मा चाहिँ हाम्रो निकेश भाइले लिएको छ है।
हजुर हजुर, मेरो नाम चाहिँ निकेश होइन, नीतिश हो है।
ल 12।
गाइस ठिक छ ठिक छ। यता नि काम चलिरहेको छ टक्क लाएर, यता टक्क बडी देखाएको छ तर बडी छैन। ल दाइले यता ब्याग हानिराख्नु भएको छ। यस
ल अहिले चाहिँ हाम्रो स्ट्रेट डाम भइरहेछ है। हाम्रो त्यो चाहिँ गीत यस्तो बज्छ है, जिममा गीत यस्तो बज्छ, तर एकदम बेस्ट डेन्जर गीत बज्नु पर्यो, यहाँ लोकदोहोरी गीत बजिरह, फेरि भावुक भइरहेको छ, भावुक भइहाल्छ फेरि।
ठिक छ ठिक छ, ल खतरा छ। ल।
ल अब चाहिँ हाम्रो सिटेड, यहाँनिर सिटेडको छ। अब यहाँनिर हामीले जम्मा 3 सेट हान्छौँ सिटेड है। सुरुमा 5बाट सुरु गर्छौँ, 10, 15 हान्यो भने चाहिँ 3 सेट हान्छौँ है त जम्मा। ल सुरु गरेँ मैले।
ठिक छ, गरिरहेछ।
ठिक छ ठिक छ। ल सो अब चाहिँ जिमहरू पनि सकिसक्यो है, अनि म पनि सकेर आइसकेँ। अनि अब चाहिँ म अफिसनिर आइसकेँ। अनि अब चाहिँ फ्रेस भएर होइन खाना खानुपर्ने हुन्छ टक्क। अब मेरो अबको खानामा चाहिँ के हुन्छ भन्दाखेरि एक गिलास दुध, त्यसमा हल्का प्रोटिन अनि हल्का केरा होइन, अनि दुईवटा अन्डा अम्लेट अनि गाजर खाएर झ्याप्प लगाएर सुत्नुपर्ने हुन्छ। अनि त्यसपछिबाट मस्त खाएर निन्द्रा आउँछ। अघि मैले खाएर फ्यालेको केराको बोक्रा यहाँ छ है, यसलाई चाहिँ हामीले यता फाल्नुपर्ने हुन्छ। अघि चाहिँ मैले माथिबाटै फालेको थिएँ, त्यस कारणले गर्दाखेरि यहाँसम्म मात्रै आइपुगेछ। अनि ल आजलाई यति नै है त। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। ल हस्, बाई, सी you. हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। बाई।